नमस्ते सबैजनालाई। आज साताको पहिलो कारोबार दिन बजारमा एकदमै एग्रेसिभ मुभ आएको छ र बजार चाहिँ 75 अङ्कले बढेर चाहिँ आज 2890मा क्लोजिङ भएको छ। र आज हामी नेप्से अपडेट सँगसँगै सेक्टर वाइज एनालाइसिस गर्नेछौँ र तपाईँहरूले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ र जुन मैले वाच लिस्टहरू दिएको थिएँ त्यो वाच लिस्टहरूको पनि हामी आज कुरा गर्नेछौँ। र अब हामी जाउँ बजारतिर। त 11 बजे बजार खुलेदेखि जुन एउटा टप बनाएको थियो 2845, त्यसपछि बजार साइडवेज चल्यो, त्यसपछि बजारले लगभग 12:30 बजेपछि चाहिँ त्यो हाईलाई ब्रेक गर्यो, त्यसपछि बजारले यसरी एउटा higher high higher low higher high higher low गर्दै चाहिँ बजार एउटा एकदमै एग्रेसिभ मुभ र भोल्युमसहित आज बजारमा 75 अङ्कको चाहिँ आज वृद्धि भएको छ। र हामी सेक्टर वाइज हेरौँ। आज सेक्टर वाइज हेर्दाखेरि म्युचुअल फन्ड रातो छ, सबै सेक्टरमा एकदमै राम्रो आज एग्रेसिभ मुभ आएको छ। ब्याङ्किङ इन्डेक्स आज 2.5%को वृद्धि भएको छ, डेभलपमेन्ट ब्याङ्क लगभग 4%को वृद्धि भएको छ, फाइनेन्स इन्डेक्स पनि लगभग 4% भन्दा बढीको आज मुभ आएको छ, होटल एन्ड टुरिज्ममा पनि 4%भन्दा बढीको चाहिँ आज मुभ आएको छ, हाइड्रो पावर लगभग 2%को वृद्धि भएको छ, इन्भेस्टमेन्ट 3%, लाइफ इन्सुरेन्स 4%, manufacturing and processing 4%, micro finance 1%, त्यसै गरी नन लाइफ इन्सुरेन्स 3.40%, अदर्स इन्डेक्स 1% र ट्रेडिङ इन्डेक्स 1% गरेर चाहिँ आज बजारमा एकदमै सबै सेक्टरहरू चाहिँ एकदमै राम्रो बढेर चाहिँ आज एकदमै राम्रो मुभ आएको छ, हामी देख्न सक्छौँ र सबैजनालाई बधाई छ। र आजको हामी टप गेनरमा हेरौँ है त। आजको टप गेनरमा एसडिएल, त्यसै गरी जिएमएलआई, एनएलआइसी, सिन्धु, दोर्दी, न्यादी, पिएफएल, बिएनएल, एसएपिडिबिएल, शिवम यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ। र मैले तपाईँहरूलाई शिवम जुन अस्ति वाचलिस्ट दिएको थिएँ, को कोले बाई गर्नुभयो उहाँहरू सबैजनालाई बधाई छ। र आजको हामी टप लुजरमा हेरौँ, समाज यो चाहिँ मर्जरमा जाने जुन कुरा छ त्यसले गर्दा आज -10% भएको रहेछ। अपरेवा, बिइडिसी, एनएसडिएल, एसएमबी जुन अस्ति बढिरहेको थियो आज घटेको रहेछ, बिएचपिएल, एमएसएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ एनआरआइसी, एचआरएल, सिन्धु, एनआरएन, साहस, एसडिएल, सिएसडिसी, जिएचएल, शिवम, एनएलआइसी यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ जिएचएल, एचआरएल, अप्पर, एनआरआइसी, एकेजेसिएल, एएचपिसी, एकेपिएल, एचआइडिसिएल, अपी यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एचआरएल, एनआरआइसी, जिएमएलआई, अप्पर, एसडिएल, शिवम, साहस, सोना, जिएचएल, अपी यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज बजारमा 196वटा कम्पनी आज बढेको रहेछ भने 44वटा कम्पनी चाहिँ आज घटेको रहेछ र 4वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको रहेछ है त। अब हामी जाउँ ओभरअल नेप्सेतिर जाउँ। नेप्सेमा जुन एउटा 2780देखि 2800को लेभललाई जुन मौद्रिक नीतिमा एउटा राम्रो केही ब्याङ्किङ इन्डेक्समा चाहिँ एउटा राम्रो केही चेन्जेस आएको थियो, त्यसले गर्दा चाहिँ बजारमा एउटा एकदमै राम्रो मुभ आएको थियो र 2800को लेभललाई सिधै ब्रेकआउट गर्यो र आज यो जुन एउटा यहाँनिर एउटा सानो रेजिस्टेन्स लेभल थियो यो लेभललाई पनि आज ब्रेकआउट गरेको छ। लगभग यो भनेको कतिमा छ भन्दाखेरि यो लेभल भनेको चाहिँ लगभग हाम्रो 2860को लेभल, 2860को लेभललाई पनि आज एउटा स्ट्रङ भोल्युमसहित ब्रेकआउट गरेको छ। अब बिचमा हाम्रो कुनै रेजिस्टेन्स छैन। यदि बजार सानो एउटा करेक्सन अथवा प्रोफिट बुक आयो भने पनि 2860 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन र यदि 2860 भन्दा पनि तल आयो भने बजार आउने भनेको यही हो, 2820-30को लेभलसम्म आउने हो। यो ट्रेन्ड लाइन, यो कालो ट्रेन्ड लाइन भनेको एउटा स्ट्रङ ट्रेन्ड लाइन छ। यसरी एउटा higher high higher low higher high higher low higher high higher low गर्दै माथि गएको छ र बजारले एउटा स्ट्रङ अपट्रेन्ड समातिसकेको छ, सकेको छ। अब यदि करेक्सन नै आइहाल्यो भने पनि तपाईँले एउटा स्ट्रङ बाइङ अपर्च्युनिटीको रूपमा सोच्नुपर्ने हुन्छ। आज चाहिँ हल्का रुगा लागेको कारणले गर्दा मेरो स्वरमा केही चेन्ज भएको हुनुपर्छ, त्यसको लागि सरी। र बजारले एउटा स्ट्रङ अपट्रेन्ड समातेको छ र मेरो भिडियो हेरेर जो जसले शिवम किन्नुभएको थियो अस्ति उहाँहरू सबैजनालाई बधाई छ। शिवममा आज एकदमै राम्रो मुभ आएको छ। शिवममा देख्न सक्नुहुन्छ लगभग कति पर्सेन्ट, 8%को आज मुभ आएको छ। त्यसै गरी मैले अपी भनेको थिएँ, अपीमा पनि एकदमै राम्रो मुभ आएको छ। अपी यस्तै यस्तै स्क्रिप्टहरू चाहिँ मैले तपाईँलाई भनेको थिएँ र जो जसले किन्नु भएको छ उहाँहरू सबैजनालाई बधाई छ है त। र नेप्सेमा यो जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ हेर्नु त, यो लगभग 2800को लेभललाई यो लेभललाई के गर्यो त सिधै ब्रेकआउट गर्यो र धेरैजना मान्छेहरूले चाहिँ यहाँ एउटा रिटेस्ट गर्न आउँछ भनेर कुरेर बसिरहेको थियो, त्यही भएर रिटेस्ट नगरिकन सिधै माथि गएको छ। र योभन्दा अगाडि हाम्रो जुन 1800 र 2200को लेभल थियो र सिधै 2200को लेभललाई ब्रेकआउट गरिसकेपछि धेरैजना चाहिँ एउटा रिटेस्टलाई कुरेर रिटेस्ट आउँछ कि भनेर कुरेर बस्नु भएको थियो। हो, त्यही भएर कुरेर बस्यो भने के हुन्छ त, रिटेस्ट नगरिकन यसरी माथि गइदिन सक्छ र किन्नै नपाइकन बजारले एउटा स्ट्रङ अपट्रेन्डमा गएको हुन्छ। त्यही भएर कम्तीमा पनि हामीले स्टकहरू चाहिँ आफ्नो पोर्टफोलियोमा राखिरहनु पर्ने हुन्छ र हामीले नबढेको स्टकहरू चाहिँ यस्तो बेलामा हेर्नुपर्छ। हाई क्याप स्टकहरूमा मुभ आएको छ, हामीले हाई क्याप स्टकहरू पनि हेर्नुपर्ने हुन्छ। अब हामी यस्तै नेप्सेकै इन्डिकेटर, नेप्सेमा चाहिँ इन्डिकेटर लगाएर हेरौँ एकचोटि, बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त।
बोलिङ्गर ब्यान्ड अप्पर ब्यान्ड भन्दा अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गरेको छ। बोलिङ्गर ब्यान्डबाट हामी एकदमै पोजिटिभै छौँ। त्यसै गरी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडी स्ट्रङ अपट्रेन्डमा गएको छ। हिस्टोग्राम बार पनि एकदमै एकदमै स्ट्रङ भएको छ। एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी आरएसआई लगाएर हेरौँ एकचोटि। आरएसआई 80को लेभलमा आइसकेको छ है, 70 भन्दा माथि 80को लेभलमा आइसकेको छ। अब हामीले बिस्तारै प्रफिट बुकको लागि पनि हेर्नुपर्ने हुन्छ। सधैँ बाई गर्दा अलि रिस्क पनि हुनसक्छ, त्यही भएर प्रफिट बुक गर्न पनि हामी जान्नुपर्ने हुन्छ। त्यही भएर एउटा रेड क्यान्डल जबसम्म रेड क्यान्डल बन्दैन तबसम्म हामी प्रफिट बुक गर्दैनौँ। जुन दिन रेड क्यान्डल बन्छ त्यो दिन चाहिँ हामी एउटा प्रफिट बुकको लागि हेर्नेछौँ र प्रफिट बुक गरेर फेरि तल आएको बेलामा हामी फेरि एकदमै फास्ट इन्ट्रीको लागि हेर्नुपर्ने हुन्छ है त। त्यसै गरी हामी इचिमो क्लाउड लगाएर हेर्यौँ एकचोटि। इचिमो क्लाउडले के भनेको छ? इचिमो क्लाउड कन्भर्जन लाइन बेस लाइनभन्दा क्यान्डलहरू माथि नै छ, फ्युचर एकदमै राम्रो छ। इचिमो क्लाउडबाट पनि हामी एकदमै पोजिटिभ छौँ, यसबाट पनि त्यस्तो नेगेटिभ हुनु पनि केही पनि छैन। अब हामी सेक्टर वाइज जाउँ है त। फाइनेन्स इन्डेक्समा मैले तपाईँलाई के भनेको थिएँ, फाइनेन्स इन्डेक्सले चाहिँ यो एउटा कालो लाइन एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलमा आएर चाहिँ फर्किने सम्भावना एकदम धेरै छ। यहाँनिर एउटा डोजी बनाएको छ, यो डोजी हाइलाई ब्रेकआउट गर्यो भने एउटा स्ट्रङ बाईको लागि हेर्नुहोस् भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। र भोल्युमसहित एउटा स्ट्रङ मारुबुजु क्यान्डल हेर्नु त, यहाँनिर भोल्युम हेर्न सक्छौँ हामी। भोल्युमसहित जुन 2 दिनको कारोबार 3, 4, 5 दिनको कारोबारलाई चाहिँ आज फाइनेन्स इन्डेक्सको भोल्युमले चाहिँ जितेको छ र भोल्युमले चाहिँ जितिसकेपछि चाहिँ यहाँनिर क्यान्डल पनि एउटा स्ट्रङ मारुबुजु क्यान्डल बनाएको छ। अब यसरी रिटेस्ट गरेर यसरी माथि जाने सम्भावना एकदमै धेरै छ। फाइनेन्स इन्डेक्समा त्यस्तो धेरै पेनिक हुनुपर्ने केही पनि छैन है त। त्यसै गरी हाइड्रो इन्डेक्समा एकदमै आज राम्रो मुभ आएको छ। किन भन्दा जुन एउटा 3880को लेभल छ, यो लेभललाई चाहिँ आज ब्रेकआउट गरेको छ र एउटा फ्ल्याग प्याटर्नलाई पनि ब्रेकआउट गरेको छ। हाइड्रो पावर अझै एकदमै स्ट्रङ हुँदै माथि गएको छ। हाइड्रो पावरबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ र भोल्युम हेर्न सक्छौँ भन्दाखेरि भोल्युममा चाहिँ every day day by day चाहिँ भोल्युम इन्क्रिज हुँदै गएको छ। भोल्युमबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ है त। त्यसै गरी होटल सेक्टर हेरौँ। होटल सेक्टरले चाहिँ जुन यो ट्रेन्ड लाइन मैले तपाईँलाई भनिरहेको थिएँ, यो ट्रेन्ड लाइनलाई चाहिँ आज ब्रेकआउट गरेको छ। यो ट्रेन्ड लाइनलाई चाहिँ आज एकदमै स्ट्रङ बुलिस मारुबुजु क्यान्डलले भोल्युमसहित आज ब्रेकआउट गरेको छ। होटल सेक्टरमा पनि तपाईँले क्लियरमा हेर्न सक्नुहुन्छ। त्यसै गरी म्यानुफ्याक्चरिङ एकदमै स्ट्रङ मुभ आएको छ, जुन मैले तपाईँलाई शिवम सोना भनेको थिएँ, एकदमै राम्रो र्याली समातेको छ। माइक्रो फाइनेन्स जुन एउटा स्ट्रङ यो हरियो लाइन एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलबाट चाहिँ फर्किने सम्भावना एकदम धेरै छ भनेर मैले तपाईँलाई युट्युब भिडियोमा पनि भनेको थिएँ। अब तपाईँले 8500को टार्गेट राख्न सक्नुहुन्छ। बिचमा कुनै रेजिस्टेन्स छैन, हामीले यसरी सिधै लगभग यो 8500को चाहिँ हामीले टार्गेट राख्न सक्छौँ। म्यानुफ्याक्चरिङ इन्डेक्स पनि एकदमै हामी पोजिटिभ हुन सक्छौँ है त। र आजको हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी टप 10 ब्रोकरहरूमध्ये हेरौँ है त। 58 नम्बरको ब्रोकरको आज एकदमै राम्रो बाई रहेछ। 49 नम्बरको ब्रोकरको आज सेलिङ रहेछ। 42 नम्बरको ब्रोकरको आज एकदमै राम्रो बाई रहेछ। 34 नम्बरको ब्रोकरको पनि एकदमै राम्रो बाई रहेछ। 45 नम्बरको ब्रोकरको पनि एकदमै राम्रो बाई रहेछ। 57को आज सेलिङ रहेछ। 44को पनि सेलिङ रहेछ। 55को एकदमै राम्रो बाई छ। 56को पनि एकदमै राम्रो बाई छ र 28को पनि एकदमै राम्रो बाई छ। आज टप 10 ब्रोकरहरूमध्ये चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा ब्रोकरको चाहिँ आज बाई छ भने एउटा, दुईवटा, तिनवटा ब्रोकरको मात्र आज सेलिङ रहेछ। यहाँबाट चाहिँ हामी के प्रश्न हुन सक्छौँ भने सप्लाईभन्दा डिमान्ड पछि चाहिँ एकदमै स्ट्रङ छ भनेर चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ र त्यही भएर चाहिँ मार्केटमा पनि एकदमै स्ट्रङ मुभ आएको छ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला र तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आजबाट सुरु हुँदैछ। यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई हेरौँ है त। जिएमएलआईको सर्किट धर्मराउन थाल्यो भने बेचेर तल किन्न पाएला कि इन्सुरेन्सको अल्ट्रा लो क्याप भएकोले अहिलेको रेन्जमा होल्ड गर्दा बेस्ट होला भन्नुभएको छ। अहिले होल्डै गर्दा बेस्ट छ है, जबसम्म रेड क्यान्डल बन्दैन तबसम्म होल्डै गर्नु होला है। गुड एनालाइसिस बी सर भन्नुभएको छ, thank you so much Jagdish sir, thank you for the best analysis and daily valuable advice भन्नुभएको, thank you so much Ganesh sir. सिलको target कति हो सर भन्नुभएको छ। सिल हेरौँ है त एकचोटि हामी। सिल आज एकदमै एउटा स्ट्रङ मुभ तल आएकोलाई चाहिँ तानेर माथि लिएर गएको छ। यो रेजिस्टेन्स लेभललाई चाहिँ आज ब्रेकआउट गरिसकेको छ। यो लेभल भनेको 280लाई ब्रेकआउट गरेको छ। हामीले अबको टार्गेट भनेको लगभग लगभग त्यही हो, 330को हामीले टार्गेट राख्न सक्छौँ है त। राम्रो एलआइसी सर हजुरको ब्याङ्कतिर आँखा लगाम भन्दा कसैले पत्याउन किन होला सर भन्नुभएको छ। त्यही हो सर, अब ब्याङ्क किन्नु ब्याङ्क किन्नु भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। कुमारी ब्याङ्क, लक्ष्मी सनराइज सबै ब्याङ्कहरू किन्नु भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। जो जसले किन्नुभयो उहाँहरूलाई बधाई छ है त। एसएमबी किन्दा होला सर छोटो समयको लागि भन्नुभएको छ। एसएमबीमा आज करेक्सन आएको छ है। तपाईँले अब लो क्याप भन्दा पनि हाई क्यापमा सिफ्ट गर्दा बेटर हो है। मैले तपाईँलाई भनि नै रहेको छु सधैँ, लो क्याप भन्दा पनि हामीले अब हाई क्यापमा चाहिँ एकदमै बेस्ट हुनेछ। तपाईँले कम्तीमा पनि 2990 अथवा 3000 भन्दा माथि होल्डै गर्दा बेस्ट हुनेछ है। सर्ट टाइमको लागि एमडिबी एन्ड सिन्धुमा कुन बेस्ट भन्नुभएको छ? तपाईँले सर्ट टर्मको लागि चाहिँ अब एमएनबिबिएल, साइन, जिबिबिएल, जेबिबिएल हेर्नु होला है। लो क्याप भन्दा पनि अब हाई क्यापतिर हेर्दा बेस्ट हुनेछ है। SDL, NTC, ADBL, Global IME and Nabil sell target please sir भन्नुभएको छ। एसडिएल, एनटिसी हेरौँ एकचोटि। एसडिएलको तपाईँले सेल टार्गेट है, एसडिएलको तपाईँले सेल टार्गेट भनेको सिधै यो लेभल तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। यो रेन्ज भनेको तपाईँको 1340को लेभल है, 1340को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। एसडिएलले चाहिँ एउटा के राम्रो यहाँ यसको छ भन्दाखेरि यो रेजिस्टेन्स लेभल चाहिँ आज ब्रेकआउट गरेको छ, यो नै एकदमै राम्रो हो। अब तपाईँले यसको टार्गेट भनेको सिधै तपाईँले यो अहिले चाहिँ अनएडजस्टेड चार्ट रहेछ, यो चाहिँ एडजस्टेड चार्ट भएको छ। तपाईँले एसडिएलको फर्स्ट टार्गेट भनेको चाहिँ 1500को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ, एसडिएलमा पनि एकदमै राम्रो मुभ आउन सक्छ है। एनटिसी तपाईँ लङ टर्मको लागि होल्ड गर्न सक्नुहुन्छ, एनटिसी ढुक्कले लङ टर्मको लागि होल्ड गर्न सक्नुहुन्छ। एडिबिएल भन्नुभएको छ, एडिबिएलले जस्ट आज एउटा रेजिस्टेन्स लेभल चाहिँ ब्रेकआउट गरेको छ, यो लेभल चाहिँ ब्रेकआउट गरेको छ। अब तपाईँले फर्स्ट टार्गेट कम्तीमा पनि यो रेन्ज तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। तपाईँले 340को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। ग्लोबल आइएमई एन्ड नबिल भन्नुभएको छ, नबिल, ग्लोबल आइएमई, जिबिआइएमई, जिबिआइएमई एकदमै राम्रो छ है, ब्याङ्किङ एकदमै राम्रो छ। एउटा तपाईँले जिबिआइएमईको फर्स्ट टार्गेट भनेको कम्तीमा पनि तपाईँले 250को अथवा 55को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। नबिल भन्नुभएको छ, नबिलको तपाईँले फर्स्ट टार्गेट कम्तीमा पनि लगभग 540को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। नबिल तपाईँले 540को फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। आइसिएफसी, सिकेएचएल, केपिसिएल, युएनएसपिएलको टार्गेट सर भन्नुभएको छ। फाइनेन्समा होल्डै गर्नु होला, मैले तपाईँलाई फाइनेन्स होल्डै गर्नु भनेको थिएँ है। आइसिएफसीमा एकदमै राम्रो मुभ आएको छ, तपाईँले फर्स्ट टार्गेट आइसिएफसीको यही रेन्ज हो। फर्स्ट टार्गेट तपाईँले कम्तीमा पनि 720को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। केपिसिएल हेरौँ एकचोटि, केपिसिएल पनि लगभग लगभग यो एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ फर्केको छ, यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको फर्स्ट टार्गेट भनेको तपाईँले 650को राख्न सक्नुहुन्छ है। एमकेएससी हेर्नु पऱ्यो गुरु भन्नुभएको छ, एमकेएससी हेरौँ एकचोटि। एमकेएससी यही हो है, अहिले तपाईँहरूले लो क्याप भन्दा पनि हाई क्यापमा सिफ्ट हुँदा बेस्ट हुनेछ है। यसमा चाहिँ तपाईँले 610को लेभल ब्रेक गर्यो भने मुभ आउन सक्छ है। एचपिपिएल एनालाइसिस भन्नुभएको छ, एचपिपिएल हेरौँ एकचोटि। एचपिपिएल ठिकै छ है, तपाईँले यो रेन्जभन्दा तल लगभग लगभग तपाईँले 580 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। सानीमा ब्याङ्कमा रिस्क छैन, होल्ड गर्नु होला है Vikram sir. Goodwill finance, GFCL मैले तपाईँलाई वाच लिस्ट पनि दिइरहेको थिएँ। गुडविल फाइनेन्स, एनआरएम, आइएचएल हेरौँ एकचोटि। जिएफसिएलमा आज एकदमै राम्रो मुभ आएको छ है, एउटा स्ट्रङ मारुबुजो भोल्युमसहित बढेको छ। जिएफसिएल तपाईँले फर्स्ट टार्गेटको जिएफसिएलको चाहिँ यो लेभल लगभग लगभग 850को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। एनआरएम भन्नुभएको छ, एनआरएम यही लेभल हो सर, एउटा स्ट्रङ सपोर्ट जोन, यो लेभलभन्दा तल आउन सकिरहेको छैन है। यो लेभल भनेको तपाईँले 570 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। त्यसै गरी आइएचएल हेरौँ एकचोटि। आइएचएल यही लेभल हो, तपाईँले 750 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। आइजिआई हेर्नु सर भन्नुभएको छ, आइजिआई हेरौँ है त एकचोटि। आइजिआईमा एकदमै राम्रो मुभ आएको छ है। आइजिआई यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। तपाईँले अब आइजिआईको टार्गेट भनेको सिधै लगभग लगभग 690को तपाईँले अथवा 700को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। आइजिआई एकदमै राम्रो छ, फन्डामेन्टल पनि राम्रो छ, होल्ड गर्न सक्नुहुन्छ है। एनआइएमबी 222को buy long term target, HBL 231को by long term target भन्नुभएको छ। एनआइएमबी एकदमै राम्रो कमेन्ट लेख्नु भएको छ। एनआइएमबी तपाईँले फर्स्ट टार्गेट यो लेभल है सर। फर्स्ट टार्गेट भनेको तपाईँले 260को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको तपाईँले 300को तपाईँले राख्न सक्नुहुन्छ। अहिलेको लागि फर्स्ट टार्गेट भनेको 260को लेभल तपाईँले राख्न सक्नुहुन्छ है त। त्यसै गरी एचबिएल भन्नुभएको छ। हिमालयन ब्याङ्क तपाईँले यो रेजिस्टेन्स लेभललाई चाहिँ आज ब्रेक गरेको छ। यो लेभलभन्दा माथि तपाईँले 250 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। तपाईँले लङ टर्मको लागि फर्स्ट टार्गेट भनेको तपाईँले 280को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको तपाईँले 315को तपाईँले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ है त।
आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। अब हामी जाउँ फेरि एकचोटि नेप्सेतिरै जाउँ है त। नेप्सेमा बारम्बार जुन हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यो लेभललाई बारम्बार हिट गरेको थियो, तर यसपालि के गर्यो त एउटा मौद्रिक नीतिले राम्रो साथ दिएर चाहिँ एउटा स्ट्रङ ब्रेकआउट गर्यो र सिधै बजारले अहिलेसम्म ब्रेकआउट गरिरहेको छ। जबसम्म रेड क्यान्डल अथवा जबसम्म एउटा वान क्यान्डलले सेल दिँदैन तबसम्म हामी आत्तिनु पर्दैन। 2860 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी होल्डै गर्नेछौँ र हाई क्यापमा जुन बढ्न नसकेको स्क्रिप्टहरू हामी खोजी खोजी बाई गर्नेछौँ र फर्स्ट टार्गेट भनेको हामीले अबको टार्गेट भनेको 3050को लेभल हाम्रो टार्गेट हुनेछ र यो लेभललाई ब्रेकआउट गऱ्यो भने सिधै जाने भनेको 3200को लेभल हो र बजार एकदमै स्ट्रङ भएको छ। आज भोल्युम हेर्न सक्छौँ हामीले लगभग लगभग 14 अर्बको भोल्युम आएको छ र 14 अर्बमा चाहिँ टप 10 ब्रोकरहरूमध्ये चाहिँ 7वटा ब्रोकरले एकदमै धेरै बाई गरेको छ। यसबाट पनि हामी एकदमै पोजिटिभ हुनसक्छौँ र तपाईँहरूलाई मेरो टेक्निकल एनालाइसिस कस्तो लाग्छ र यदि राम्रो लाग्छ भने हाम्रो आजबाट टेक्निकल एनालाइसिस क्लासहरू सुरु हुँदैछ। यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू जोइन गरेर फ्युचरमा राम्रो एउटा ट्रेडर बन्न चाहनुहुन्छ अथवा प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ अथवा लसहरू रिकभर गरेर चाहिँ फ्युचरमा राम्रो गेन गर्न चाहनुहुन्छ भने 9811240193 यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो टेक्निकल एनालाइसिस क्लास आजबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। तपाईँहरूले मलाई यसमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र सेक्टर वाइज हामीले हेरिहालौँ, फाइनेन्स इन्डेक्स एकदमै राम्रो मुभ आएको छ। फाइनेन्स इन्डेक्स छ भने सेलको लागि आत्तिनु पर्दैन र आज हामीले जुन फाइनेन्स इन्डेक्समा बाई गऱ्यौँ, जो जसले बाई गर्नुभएको छ उहाँलाई बधाई छ। जुन मैले तपाईँलाई अस्तिको भिडियोमा पनि वाचलिस्ट दिएको थिएँ, हाइड्रो पावरमा एउटा फ्ल्याग प्याटर्न बनाइरहेको छ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। फ्ल्याग प्याटर्न ब्रेकआउट गरेको छ र जुन एउटा पहिलाको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल त्यसलाई पनि ब्रेकआउट गरेको छ। हाइड्रोमा पनि आत्तिनु पर्दैन। होटल सेक्टर तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ, एउटा स्ट्रङ ब्रेकआउट भएको छ। होटल सेक्टरमा पनि तपाईँले हाई क्यापहरू जस्तै सोल्टी होटलहरू हेर्न सक्नुहुन्छ। म्यानुफ्याक्चरिङ त एउटा स्ट्रङ एकदमै अपट्रेन्डमा गएको छ, यसमा पनि तपाईँ एकदमै एउटा स्ट्रङ मुभ आइरहेको छ। जो जसले शिवम हिजो किन्नुभयो उहाँहरू सबैजनालाई बधाई छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो? आज रुगा लागिरहेको थियो, एकदमै गाह्रो भएको अवस्थामा पनि तपाईँहरूलाई मैले भिडियो बनाएको छु र आज बजारमा एकदमै राम्रो र्याली आएको छ, 75 अङ्कको वृद्धि भएको छ, सबैजनालाई बधाई छ र भोलि पनि यसरी मार्केट बढोस् र सबैजनालाई फेरि पनि बधाई दिन पाऊँ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हामी फेरि भोलिको बजारमा फेरि तपाईँहरू सबैजनाको कमेन्ट लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।